गनेउलाहरू पनि रहेछ नि त पुरा। गोल्डन बुट लाएर दिनुपर्ने हुन्छ यी साथीहरू। हुँदैछ, सिस्नो पाक्दैछ साथी, अर्ग्यानिक जङ्गलको। हरिओम। डोको हेर्नु है, कताइलो छ नि डोको चाहिँ फेरि। एसकेएम गभर्मेन्ट आएर त सबै सहर बनाएर त खेत लानु पाउँदैन हो। अनि गाउँमा एकजना दुईजना हुन्छ, उनीहरूकै आफू चाहिँ काम गराएको हुन्छ होइन। Hello guys, welcome back to my Dev Village Life भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि छ्याजलो नमस्कार अनि गुड मर्निङ भन्दै है। चाहिँ 10:30 11 बज्नु लाग्यो होला। खाना खाएर चाहिँ मल बोकेको 2-3 भारी भइसक्यो है। अनि अब मकै छर्ने सिजन हो, अन्त तपाईँहरूलाई पनि थाहा छ नि त होइन, मकै छर्नुपर्ने हुन्छ। यहाँ मल बोक्दैछु। अब यो चाहिँ भस्मे हो, यहाँ चाहिँ गोरु पनि लाग्दैन होइन, जोत खनेर रोप्नुपर्ने हुन्छ है। सो साथी हो, आज कति भारी बोक्दैछ, के के हुँदो रहेछ हेरौँ है। अनि चाहिँ प्योर अर्ग्यानिक मलमा है फलेको चाहिँ तपाईँहरूलाई नि पछि करेला, फर्सी, काँक्रा होइन इत्यादि हुन्छ नि त, तपाईँहरूलाई देखाउने छु। बाख्राहरू पनि भित्र छ। यहाँ चाहिँ हाम्रो भस्मे हो, चाहिँ मकै छर्नुपर्ने हुन्छ। तलदेखि बोक्दैछ। खेताला पाउँदैन अहिले त, सबै जब गर्ने होइन, इम्प्लोइ मात्रै छ। ऊ तल बाउ चाहिँ बोक्दैछ हो, अन्त बाउ छोरा बोक्दैछ। यहाँ अस्ति बाख्राले पनि मोलेको थियो नि मल त, हत्तु भयो, हत्तुको हैरान है। अब चाहिँ चिया खाने ब्रेक है साथी, बसेर आएछ चिया हेरौँ है। हत्तु कति बोक्यो हेर्नु ल साथी हो। अङ्गुर बोक्यो नि यहाँ, 15 भारी पनि बेसी बोकिसक्यो। सो अब चाहिँ चिया खान जानुपर्ने हुन्छ होइन। यो चाहिँ सिम्बलले रोपेको रहेछ, सिम्बल तरु यसरी रोप्नु पर्छ अरे सही हजुर हो। आजको मौसम पनि देखाएको छैन, धुम्म छ तपाईँहरूको हो। ऊ परको घर सिधा फर्स्ट घरदेखि उताबाट जानु पऱ्यो नि हाम्रो घर चाहिँ। त्यो बस्ने हो। चिया खाएर चाहिँ यो टाकटुक आधी त मोलेछ, आधी चाहिँ बोक्नुपर्ने हुन्छ। मौसम चाहिँ यस्तो छ। यो चाहिँ तपाईँहरूलाई थाहा छ नि यो के हो भनेर। चाहिँ अलैँची सुकाउने सरङ है। दुईजना तिनजना खतरा छ नि हाम्रो बाबाको बडीगार्डहरू। चिया चाहिँ यस्तो भएछ। हत्तु माइला हो, मामा मामा मामा। हेर साथी हो, यस्तै छ जिन्दगी। पछाडि देख्दैछ नि मेरो पछाडि यो मकैहरू, मकै। अनि हेर्नु त हातमा कतिको लागेको छ मल चाहिँ। मकै त दामी छ नि, फेरि भुटेर खानुपर्ने हुन्छ। पहिला पहिला सुन्नुभएको नि त, उहिले चाहिँ अब यस्तो मात्रै हुन्थ्यो। अहिले त अब कहाँ जमाना कहाँ पुगिसक्यो होइन, यस्तो कहाँ छ र भस्मे भन्नेहरू, भस्मे याक्साहरू भन्ने छैन नि त। अन्त यस्तो हुन्छ, उहिले चाहिँ यसरी गर्थ्यो, अहिले पनि त जग्गा जग्गा छ होइन। सो साथी हो, यस्तै छ गाउँले जिन्दगी। तपाईँहरूलाई कतिको मन पर्दैछ होइन, मन पर्दैछ कि मन पर्दै छैन भन्नुहोस् है, कमेन्टमा लेख्नुहोस् है। कति त अब 90 है, 90 त अब 2001देखि उँधोको त अब कडाइ हुन्छ नि त। 2001, 2000देखिको चाहिँ अलि थाहा हुन्न होला उनीहरूलाई चाहिँ। अब तर पनि हामी त 2000 मुनिको हो, 2000तिर त अब ठुल्ठुलै थियो भनौँ। सो यस्तै छ। बाहिर गएर खानु पऱ्यो, गरम भयो है। चाहिँ त हामी बनाएको छ नि फेरि बसेर क्या उम्लेछ। यो खालको मगमा छ। अच्छा अच्छा, यो चाहिँ डढेर यहाँ हेर्नु सक्नुहुन्छ है, सुत्दैछ, आगो तापेछ। बाबा चाहिँ बोक्दैछ है। अब चिया खाएर चाहिँ बोक्नुपर्ने हुन्छ फेरि है। नजिकै हो यत्तिकै त, 50 भारी त बोकिन्छ होला, लगभग 15-20 भारी त बोकिसक्यो होला। सबै मकै छर्नेहरू छ गाउँलेहरू पनि पल्लो गाउँमा हो, माथितिर देखिन्छ। ऊ तल देख्दै गरेको तिङलिङहरू भन्थ्यो होइन, भन्छ, भन्थ्यो अरे होइन, भन्छ होइन। त्यहाँ पनि अलि लुडुको 20वटा उता उताको चाहिँ ढाँडकोहरू बोल्छ। ल साथी, यसरी बोक्नुपर्ने हुन्छ। हत्तो माइलो छ डोको, फेरि सानो छैन हो, आधी बोक्नु मिल्दैन। हेर्नुहोस् ल कति भारी बोकेछ। तपाईँहरूलाई म देखाउनु चाहिँ कस्तो देख्दैछ साथी हो, देख्नु हुँदैछ नि त। हरिओम, डोको हेर्नु है, कताइलो छ नि डोको चाहिँ फेरि। हत्तु माइलो, हत्तु माइलो, हत्तु। ऊ तलबाट बोकेको उता, यहाँ तल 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 पुरुष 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 छ यहाँ तिर यसो छ है। फेरि ऊ तलतिर पनि छ हो, तिर पनि छ। यहाँ अहिले एक भारी। त्यो यो साइजको हुन्छ नि त, गनेउलाहरू पनि रहेछ नि त पुरा। गोल्डन बुट लाएर दिनुपर्ने हुन्छ यी साथीहरू, चप्पलमा त कुरा नै आउँदैन हो। अब त अलिक नजिक नजिक छ कि, त्यही भएर साथी हो यस्तो छ गाउँले जिन्दगी, यस्तै हुन्छ होइन। कतिले लास्टसम्म हेर्नुहुन्छ कमेन्ट गर्नुहोस् ल, कति भारी बोक्यो भनेर चाहिँ गर्नुहोस् न। अब यस्तो बोक्नुपर्ने हुन्छ नि यहाँतिर नि हो, बोकेर जानुपर्ने हुन्छ। कम्ती छैन अझै बोक्नुपर्ने, यस्तो बोक्नुपर्ने हुन्छ। यस्तो बोकेर चाहिँ यो टाकटुक बोक्नुपर्ने हुन्छ है साथी हो। गाह्रो छ जिन्दगी, जिउनुको मजा नै गाह्रो, अप्ठ्यारो है, साह्रो भन्छ नि त। सुख दुःख, सुख दुःख नगरी सुख पायो भने पैसाको महत्त्व थाहा हुन्न अरे होइन। सबै कुरोको अनुभव, एक्सपिरियन्स लिनु पऱ्यो नि त साथी हो। अब हामी त ग्रासरुट लेभलकै हो होइन, सबै बाउआमै फार्मिङ गरेर खेतीपाती गरेर हामीलाई हुर्काएको। 7जना फ्यामिली हो हामी, टोटल 9जना होइन। यी मकैहरू छर्थे हामीले चाल पाउँदा होइन, अलैँचीहरू रोप्थ्यो, त्यहीबाट चाहिँ अब पढाउनु खानुहरू चाहिँ अब बाबाहरूले मिलाउनु हुन्थ्यो। अब दुःख थियो नि त त्यो समयको होइन। कतिजनालाई त थाहा होला नि त मेरो भ्युवर्सहरूलाई त अब होइन, कतिजनालाई थाहा नहुनु सक्छ उहिलेको दुःख कस्तो थियो भनेर होइन। अहिले पनि त्यही हो, दुःख त अलिअलि गर्नु पऱ्यो, एक्सर्साइज हुन्छ, म जिउलाई राम्रो हुन्छ हेल्थलाई। सो गाइस, लाखे हेर्दै गर्नुहोस् है, कति भारी बोक्दो रहेछ है, गन्ती गर्दै गर्नुहोस्। ल साथी, 3 नि बज्यो, आजलाई अन्तिम यति नै गर्नु पर्ला जस्तो छ। ए तलदेखि बोकेको है साथी। सो अब फेरि अझै सकेको छैन होइन। देखि बोकेर गएको चाहिँ तपाईँको यस्तो बोकेको छैन, यहाँ बोकेछ, बोकेछ यो तलदेखि तलदेखि बोकेको है साथी हो। यहाँ कता जग्गा जग्गा चाहिँ बाख्रा राखेको नि त मोलेको, त्यही भएर यता बोकेछ होइन, यता पाखामा। अब यो चाहिँ यसैपालि मात्रै भएको हो, अनि अर्को पालि अब यसपालि चाहिँ मकै रोप्छ, त्यहाँदेखि चाहिँ के रोप्छ भने कार्डामम अलैँची, अलैँची है रोपा हुन्छ यहाँ चाहिँ। त्यो भएर चाहिँ अब यस्तो अलैँची चाहिँ यसरी भस्मे खोलेर रोप्छ नि त। पहिला पहिला त जङ्गलमा नि हुन्थ्यो होइन, आज चाहिँ यहाँ बोक्नु डल्लै छ नि साथी है, 11। अन्त उँभो पनि छ अझै। बल्ल बल्ल खोर्सानीलाई मल लगाइसकेँ होइन, अस्ति चाहिँ बाख्राको मल लगाएर त्यो चाहिँ ऊ माथि हो नि उकालो, थाहै छ नि त तपाईँहरूलाई खोर्सानी बारी कहाँ छ भनेर। आज कति बोक्यो भन्दाखेरि चाहिँ सो हेर्नु ल, कति चाहिँ बोक्यो ल, आमामामा कति चाहिँ बिहान चाहिँ थाक हेर्नुभएको नि त बिहान। ल अहिले ल अब गएर एक बार दाउरा लिएर जान्छु, दाउरा पनि चिरेर लानुपर्ने हुन्छ, त्यति नुहाइधुवाइ गर्छु है। चाहिँ हेर्नु होला नि, दाउरा चिरेर जान्छु नि म, हेर्दै गर्नु होला है। त्यो सुतेर आयो।
बिरालोको भात हेरेर खा भात।
छ्यापा विष्णु। चिया खाजा खाएर जानुपर्ने हुन्छ। दामी छ चिया। त्यसले पनि खाँदै रहेछ।
आएपछि त्यहाँ बिरालोको भात दिइहाल्छ।
ओ विष्णु, भोक लागेको?
त्यो बिहान बोजूले भात बिगाएको अनुसार कम्ती दिन्छ, त्यो अघाउँदै अघाउँछ।
ल खाजा पनि खायो साथी हो, अब चाहिँ दाउरा लिएर जानुपर्ने हुन्छ घर। अहिले त खेत लानु पाउँदैन, दाउरा पनि काटेको छैन। बिहाले बिहा भन्छ, मरौ भन्छ होइन, हत्तु भइसक्यो। फेरि भोलिदेखि बर्थडेको दाउरा काट्नु भनेर मेसेज आइरहेको छ साथी हो। साह्रो रहेछ, एसकेएम गभर्मेन्ट आएर त सबै सहर बनाएर त खेत लानु पाउँदैन हो। अनि गाउँमा एकजना दुईजना हुन्छ, उनीहरूकै आफ्नो चाहिँ काम गरा हुन्छ होइन, त्यो भएर साह्रो पऱ्यो साथी हो। सो हेर्दै गर्नु होला। अब चाहिँ यहाँ म दाउरा चिर्नु पर्ने हुन्छ, हेर्नु होला ल। अनि फेरि यो काट्नुपर्ने छ क्या, अब चाहिँ चिर्दै लाँदैछ। यहाँ डाँडामा छ, काट्नुपर्ने छ, मेसिनवाला बोलाउनु पर्ने छ। यहाँ बन्चरो राखिरहेको थियो अस्ति। इस, यो खालको साइजले दिनुपर्ने हुन्छ नि त फेरि साथी हो। यहाँ अलिअलि छ, यो चिर्नुपर्ने हुन्छ। ल साथी हो, भारी पुऱ्याएर देखाउँछु तपाईँहरूलाई। ल ल साथी हो, रात पर्नु आँट्यो है, पर पर नि गाई लन्ठा गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यति लगेर जानु पऱ्यो है, कम्ती कम्ती लान्छु, फेरि भोलि बिहान बिहान आउँदाखेरि लानुपर्ने हुन्छ नि त, कोही बेला आउँदा। ल हेर्दै गर्नु होला। ल साथीहरू, चिरचार पारेर पनि सक्दिएँ मैले त्यहाँको पनि हो। एक डोको अलिक पुगेन कि, टक्कै पुग्यो। अब चाहिँ सानो सानो डोको चाहिँ हेर्नुहोस् है, फेरि यत्रो देख्छ कि क्यामेरा। यसोले के देख्यो, के देख्यो भनिदेऊ। हिँड घर, अब घर हिँड, के देख्दैछ? पाइप कराउँदैछ पानीको। उफ, अब चाहिँ जानुपर्ने हुन्छ, घर पुगेर देखाउँछु है तपाईँहरूलाई। ल तलबाट आएको नि हेर्नु ल, चिरेर आएको है, लिएर नि आयो साथी हो। हेर्नुहोस् ल, नाम चाहिँ यति नै छ। अब चाहिँ सिस्नु पाक्दैछ यता। ए पानी तताउनु भनेको त अब नुहाइ धुवाइ गर्नुपर्छ। अझै छ गोठमा काम है, गाई कराउँदैछ, सिस्नु पाक्दैछ साथी, अर्ग्यानिक जङ्गलको। को कोलाई मनपर्छ कमेन्ट गर्नुहोस् त। ल सो ल, घाँस लाउनु जानुपर्ने हुन्छ अब। किन हल्ला गरेको? किन हल्ला गरेको? पड्किन्छ है, बेलुका चाहिँ धुँदैन कि, बिहान मात्रै धुन्छ होइन। यसको अस्ति थियो नि, तपाईँहरूले कतिजनाले देख्नुभएको, यसको बाछी बर चाहिँ बेच्यो, यो मात्रै छ नि त, पर छ नि। यसको पनि टर्न आउँदैछ जस्तो लागेको छ हौ, यहाँ घाँस काट्दा काट्दा भएको बेला। किन कराएको? यसको सुत्ने रुम चाहिँ यहाँ हो कि, यहाँ चाहिँ घाम त अब निकाल्छ नि त। सो मजाले खाऊ, हल्ला गर त्यहाँदेखि। 1 मन्थ भयो प्याकमेन भएको, प्याकमेन 1 मन्थ भएको छ। हेरौँ अब किन्ने छ भने चाहिँ भन्नुहोस् है। 8 लिटर जति आउँछ लैनामा कि, होला बेचिदिनु पऱ्यो। हत्तु भयो घाँस काट्दा काट्दा, खतरा नि यो फेरि। अब लाठी लाठी छ घाँस खुवाइ मात्रै हेर्नु त, हग्छ त्यस्तै। अब यहाँ फेरि खसीहरू छ है। यो चाहिँ मेरो बिहामा काट्ने यो दुइटा चाहिँ दनिँदैछ साथी। पर चाहिँ बाबाले गर्नुहुन्छ, यहाँ चाहिँ अब यिनीहरू पनि पर थियो, भर्खर ल्याएको यहाँ चाहिँ। सो के कस्तो लाग्छ तपाईँहरूलाई? बुझ्दैछ क्या यसले पनि। एकताल कराइदेऊ। हत्तु माइलो। अब चाहिँ सकेको मेरो बाहिरको ड्युटी सकेको हो। हेर्दै गर्नुलाई नुहाइधुवाइ गर्छु, हेर्दै गर्नुहोस्। खोले पनि काट्यो तरुको। यो पानी उम्लिँदैछ, त्यहाँदेखि चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ है। ल साथी हो, नुहाइधुवाइ नि सकेँ होइन, जाडो भयो छान्टो होइन। अब चाहिँ अलिकति चिरिप लाउनु पर्ने हुन्छ है। हेर्नुहोस् ल, अलिक छ भने चाहिँ लाउँछु, छैन भने चाहिँ अब हेरौँ, हेर्दै गर्नु साथी हो। यो कुनामा रहेछ हौ चिरिप त, अलिकति छ होला। गल्ने बेला चाहिँ यो लगाउनु पर्ने हुन्छ। दुई प्याक जति लाएर चाहिँ, रोयल स्ट्याग लाएर चाहिँ नि, कतिजना खानुहुन्न, म चाहिँ अलिकति लगाइदिनु पऱ्यो, गलेको ठिक हुन्छ नि त सुत्ने बेलामा। यो खाएर चाहिँ खाना खानुपर्ने हुन्छ कि, निन्द्रा के आयो होइन।
अर्ग्यानिक गुन्द्रुक, गान्द्रकको सूक्ष्ममा चाहिँ न्याम पाहाड पर्ने हुन्छ है। गान्द्रक के को होला? किन होला? के खाने? पानी चाहिँ यसलाई कति हाल्नुपर्छ भने यति हाल्नुपर्छ फेरि। ल साथी हो, चेस्ट। फाइटिङ खेल, दुईजना फाइटिङ खेल, खेल फाइट खेल्दै। हतु मैला। यी दुईजनाले त हेर्नु मलाई हत्तु खेलाउँछ। जाइस् न बाहिर। ल साथी हो, गाउँले भ्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन? I hope राम्रै लाग्यो होला। लास्टसम्म हेर्नुहुनेलाई चाहिँ अब कमेन्टहरू पनि गर्न सक्नुहुन्छ होइन। यसरी नै मेरो चाहिँ दिन काटिन्छ घरमा बस्दा चाहिँ होइन, यताउता कामहरू गर्दै। सो है, तपाईँहरूले कन्टिन्यू हेर्नु सक्नुहुन्छ। म कन्टिन्यू भ्लगै गर्दैछु। अनि एकदम माया गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, खुसी लाग्छ होइन। धेरैले चिन्नुहुन्छ। अहिले त्यस्तो अब भाइरल पनि भएको छैन होइन, तर नि अब नर्मल यताउता सेयर हुन्छ, कतिजनाले हेर्नुहुन्छ, त्यही भएर चाहिँ खुसी नै लाग्छ। अनि तपाईँहरूलाई मन पर्दै होला भिडियोहरू होइन, भ्लगहरू मेरो। अनि जे जस्तो भए पनि एकदम सपोर्ट गरिदिनु होला। अनि धेरै धेरै मनबाटै thank you, धन्यवाद भन्न चाहन्छु है। अनि कमेन्ट मार्फत मैले भनिरहेको छु तपाईँहरूलाई, तर पनि फेरि पनि भन्छु म दिलबाटै धन्यवाद भन्न चाहन्छु है। ओके, फेरि है म कति कुराहरू तपाईँहरूलाई देखाउँछु। अझै मकै छर्नु छ, भोलि फेरि बर्थडेको काम सघाउनुहरू जानुपर्ने छ होइन, तपाईँहरूलाई फेरि त्यहाँ देखाउँछु। अनि कन्टिन्यू भ्लग हुन्छ, हेर्नु नबिर्सिनु होला होइन। कोही बेला 5 बजी, 4 बजी, अब बेलुका त टाइम पाउँदैन, म 8, 7 बजीसम्ममा चाहिँ लाउँछु। अनि कोही बेला त अब बिहान पनि लाउँछु, एडिटहरू साह्रो पर्छ नि त गर्नु। अनि त्यही भएर अब जहिले आउँदा पनि तपाईँहरूले माया गरिदिनुहोस्, हेरिदिनुहोस् होइन। म टाइम टेबल मिलाउँछु, त्यहाँदेखि टाइम टेबल मिलेपछि त्यहाँदेखि चाहिँ एकदम टाइममा गर्ने, टाइममा उयो भिडियो अपलोड गर्ने होइन, त्यो गर्नेछु। सो अहिलेलाई बिदा चाहन्छु तपाईँहरूकोबाट। Okay, good night. मेरो चाहिँ गुड नाइट भइसकेछ भने एक ग्लास खाइदिएको हेर्नु त, आँखा टिम टिम हुँदैछ हो। अनि फेरि नेक्स्ट भिडियोमा भेटौँ है साथी हो। Okay, bye bye.